नमस्कार साथीहरू, आज भाद्र 5 गते साताको अन्तिम दिन शुक्रबार पनि नेप्से इन्डेक्स 10.67 अङ्कले घट्दै कारोबार रकम 4 अरब 16 करोडको पर्दै बजारले यो सातालाई बिदा गरेको छ। अहिले बजारको ट्रेन्ड हप्तामा एक दिन बढ्ने, 4 दिन घट्ने, दुनियाँमै नभएको ट्रेन्ड हाम्रो बजारमा चलिराखेको छ। अर्थमन्त्री फेरि ठुला ठुला कुरा गर्दै हिँडिराखेका छन्, बजार ध्वस्त भइराखेको छ, मतलबै छैन, राजस्व उठाउनलाई सरकार असफल भइसकेको छ। अब यस्तो अवस्थामा बजारलाई आज विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ? के 2600 को मनोवैज्ञानिक रेखाभन्दा पनि तलै जाँदै हो बजार भन्ने सन्दर्भमा आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्नुको साथसाथै विकास बैंक अन्तर्गत अब्बल डिभिडेन्ड क्यापेसिटी भएको गरिमा विकास बैंक लिमिटेडको क्वार्टरली रिपोर्ट कस्तो छ, यसको टेक्निकल अवस्था के छ, ब्रोकर एनालाइसिसबाट यो कम्पनीको विश्लेषण गर्दा बाई छ कि सेल छ र विकास ब्याङ्कको अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछु। आजको यो महत्त्वपूर्ण भिडियो र साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आज पोखरामा धेरै बेरसम्म लाइन गएको हुनाले यो नेप्सेको अपडेटसँग सम्बन्धित भिडियो ल्याएर तपाईँहरू समक्ष पस्कन अलि लेट भएको छ। आज लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि लगानीकर्ताहरू फेरि फियरको 30तिरै आउन थालिसकेका छन्। यसरी सिजनमा पनि यो घडीको सुई 20देखि 40मा बसेको सायद इतिहासमा पहिलो पटक होला। साह्रै दुःखद कुरा छ, सरकारले राजस्व खरबौँ गुमाइराखेको छ। यस्तो अवस्थामा पनि हाम्रो बजार बढ्न सकिराखेको छैन। आज पनि नेप्से 0.4%ले घट्दै 2618.72 अङ्कमा झरेको छ। सबै सब इन्डेक्स र सबै सेक्टरहरू रातम्मै छन्, म्युचुअल फन्ड मात्र बढेको छ। आजको दिनमा टप गेनरमा एसएपिआइएल छ, त्यसै गरी यो पञ्चकन्या my hydro छ, त्यसै गरी रापती हाइड्रो छ, हाथवे छ, त्यसै गरी यो फन्ड छ, यो फन्ड छ, एसएचपिसी जुन कम्पनीको हामीले हिजो विश्लेषण पनि गरेका थियौँ, Himalayan Everest Insurance Promoters Fund र फन्ड धेरै जसो आज म्युचुअल फन्डका युनिटहरू बढेका रहेछन्। डिएलबिएस आज टप लुजरमा रहेछ, fund SKHEL, Suryakunda Hydro Electricity Limited, त्यस्तै गरी debenture MKCL, debenture GBLBS, ECL, EHPL लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आज टप टर्नओभरको एक नम्बरमा Reliance, SOHL, Redi, SHPC, Tamor, Mountain Energy, सास, एकेजिसिएल, त्यसै गरी यो माउन्टेन एभरेस्ट, एनआरएन लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ। म्यानुफ्याक्चरिङ, कमर्सियल, माइक्रो डेभलपमेन्ट जुन सेक्टरको आज हामी विश्लेषण गर्नु खोज्दै इन्भेस्टमेन्ट, फाइनान्स लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार घटाउने र बढाउने भूमिकामा हाथवे रहेछ। आज बढाउनेमा आरबिसिएल, एसएचपिसी, पञ्चकन्या, एसबिएल, एसबिआई लगायतका कम्पनीहरू लो क्यापका कम्पनी रहेछन् भने बजार घटाउनेमा एनटिसी, एसयुएचएल, बिबिसी, एचआइडिसिएल, नबिल, साहस, एचआरएल, एनआरआइसी, त्यसै गरी सर्वोत्तम सिएलआई लगायतका कम्पनीहरू बजार घटाउने भूमिकामा, लार्ज क्यापका कम्पनीहरू बजार घटाउने भूमिकामा रहेछन्। आज 58को सेल छ, त्यसै गरी यो 45को बाई छ, 42को बाई छ, 48को बाई छ, 44को बाई छ, 34को बाई छ, 57को बाई छ। 1 2 3 4 5 6वटा ब्रोकरको आज बाई रहेछ, बहुमत ब्रोकरको बाई रहेछ, 4वटा ब्रोकरको मात्र सेल रहेछ। यसबाट हेर्दा बजारमा डिमान्ड पक्ष बलियो हो कि जस्तो अवस्था देखिन्छ। आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा नेप्से 2610कै लेभलमा नाचिराखेको छ। यो लेभलभन्दा तल गए, यो मिडल बेन्ड प्यारलल च्यानलको मिडल लाइनभन्दा तल गयो भने फेरि यहाँ आउने यो बजार, आशा गरौँ यहाँभन्दा तल नजाला। यही लेभलमा अहिले नाचिराखेको छ। हुन त यता पनि नाचेर फेरि झरेको थियो, एक दिन कुनै नेगेटिभ कुरा आयो भने फेरि यसलाई तोडेर तल जान सक्ने सम्भावना पनि हुन्छ। र बजारमा अहिले एउटा के ट्रेन्ड देखिएको छ भने हप्ताको 4 दिन लगातार बजार घट्ने, एक दिन झिनो अङ्कले बढ्ने अचम्मैको ट्रेन्ड अहिले बजारमा देखिएको छ। यस्तो ट्रेन्ड बनाउन सफल भएकोमा अर्थमन्त्रीलाई हार्दिक बधाई दिनै पर्ने हुन्छ।
आज स्पिनिङ टाइपको क्यान्डल फर्मेसन गरेर बजारले एउटा सपोर्ट जोनमा आएर बन्द दिएको छ। लगातार यहाँ ड्रागन फ्लाई डोजी, यहाँ ह्याम्बर, आज ह्याम्बर इनभ्यालिड भएको छ। स्पिनिङ टप भएर आज इन्डिसिजन भएका छन् लगानीकर्ताहरू। हिजो यसो बजार के बढ्न थालेको थियो, फेरि हिजो एउटा कार्यक्रममा अर्थमन्त्रीले टाङ्ग र टुङ्ग के कुरा गरिदिए, बजार फेरि आज सोत्राममै पर्यो। अब यो सोत्राममै परेको बजारलाई 2610 भन्दा माथि नै उकास्न सफल भइयो र 2650तिर गएर बन्द दियो भने मात्रै अप ट्रेन्ड समात्छ। होइन, यो 2610 भन्दा बिलो गएर क्लोजिङ दियो भने बजारको यात्रा यतैतिरको हुन सक्ने सम्भावना देखिन्छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। भोल्युम आज सेलिङको छ, बढेको छ। एमए 50 दिनभन्दा तल छ बजार, सुपर ट्रेन्डभन्दा तल छ, पिभोटभन्दा तल छ, हरेक इन्डिकेटरबाट बजार नेगेटिभ छ। अब पिभोटको S1 भनेको फेरि 2570तिर छ। अब यो नेप्से ट्रेडिङले सपोर्ट रेसिस्टेन्ट कता देखाउँदैछ भन्नुहुन्छ भने यसले चाहिँ 2602तिर देखाउँदै गरेको अवस्था देखिन्छ। रेसिस्टेन्स चाहिँ अलि माथि नै देखाएको छ। अब टिएल भनेको ट्रेन्ड लाइन यस्तो प्रकारको छ। डाउ थ्योरीको रुल्स अनुसार अहिलेसम्म हायर हाई मेन्टेनै छ, हायर लो बनाउँछ कि भनेर आशा गरिएको छ। यहाँभन्दा तल गएन भने त हायर लो नै मेन्टेन हुन्छ। स्मार्ट मनी कन्सेप्टबाट फेरि अलिक तलबाट पैसा आउने देखाइराखेको छ। यस्तो अवस्था आजको नेप्सेलाई विभिन्न प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि तपाईँले नेप्से ट्रेडिङ भन्ने पोर्टल लिन खोज्दै हुनुहुन्छ भने यहाँ प्राइसिङमा जानुहोस्। प्राइसिङमा गइसकेपछि यो 29,979 को प्याकेज एकदम बेस्ट प्याकेज छ। यो प्याकेजमा तपाईँले अहिले पैसा तिर्नुभयो भने हाम्रो कोड प्रयोग नगरिकन तिर्नुभयो भने 29,979 तिर्नुपर्छ। यदि हामीले तपाईँलाई दिएको कोड प्रयोग गर्नुभयो भने यो कोड प्रयोग गर्दा तपाईँलाई कति छुट हुन्छ भन्नुहुन्छ भने आरएजी राजु POUDEL हानेर जानुहोस्, एप्लाइड कोड गर्नुहोस्, 7500 तपाईँले छुट पाउनुहुन्छ, 22,479मा पाउनुहुन्छ, 25% छुट पाउनुहुन्छ। ई सेवा र यो आइपिएसबाट तपाईँले पैसा पेमेन्ट गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसके पछाडि बलिन्जर ब्यान्डबाट बजार फेरि पुरै बेरिस ट्रेन्डमा जान खोजेको जस्तो देखिन्छ। ब्यान्ड खुम्चिन सुरु गर्यो। अब धेरै खुम्चिएपछि मात्र ब्लास्ट हुन्छ। अब अप्पर ब्यान्ड तलैतिर झुकिराखेको छ, मिडिल ब्यान्ड तलैतिर झुकिराखेको छ, लोवर ब्यान्ड भने अलिकति प्यारल रूपमा हिँडेको छ। क्यान्डल लोवर ब्यान्डमै आउन थालिसकेका छन्। इएमए 5 डेजलाई यहाँबाट ब्रेकडाउन गरेपछि तोड्नै सकेको छैन। यो दिन तोडेको थियो तर एकदमै कमजोर तोडाइ थियो, फेक ब्रेकआउट थियो। त्यस पछाडि लगातार इएमए 5 डेजमा ठोकिएको ठोकिए ठोकिएको ठोकियै छ। यस्तो अवस्था ब्यान्डबाट देखिन्छ। आज बजार घटेको छ, कारोबार रकम पनि घटेको छ। हिजोभन्दा 4 अरब 16 करोडको कारोबार रकम परेको छ, जबकि हिजो 4 अरब 40 करोडको कारोबार रकम परेको थियो। बजार घट्दा कारोबार रकम घट्नु राम्रै मानिन्छ। त्यस्तै गरी आरएसआईबाट हेर्नुहुन्छ भने फेरि आरएसआई 40 भन्दा बिलोतिर झर्न सुरु गर्यो। अब डब्लु बनाउँछ कि भनेर आशा गरौँ। यहाँबाट यसरी घुम्यो भने मजाको डब्लु बन्छ। अब यो लेभलभन्दा फेरि तल गयो भने फेरि 30 केतिर आउन सक्छ, जसरी यहाँ आएको थियो। यसरी अब फेरि गएर माथि एम पनि हुनसक्छ, यहाँबाट फर्क्यो भने डब्लु हुनसक्छ। आशा गरौँ डब्लु बनोस्। फेरि आज बार यो हिस्टोग्राम बार हिजो मधुरो बनेको थियो, आज फेरि रेड बार बन्यो। एमएसिडी 12 डेज माइनस 12.92मा गयो, हिजो 11.90मा थियो, तलैतिर गयो। सिग्नल लाइन हिजो 7.95मा थियो, आज कतिमा छ 8.95, यो पनि तलैतिर झरिराखेको छ। हिस्टोग्राम बार हिजो चाहिँ माइनस 3.94मा थियो, आज 3.97मा, बार पनि हिजोको भन्दा आज लामो बनेको छ। यसबाट पनि बजार पुरै बेरिस चक्रमा जाँदै गरेको अवस्था देखिन्छ। यता स्टोकेस्टिक आरएसआईले बेरिस हुक बनाएर अब यो 20तिरै आउन लागेको कि 0तिरै आउन लागेको कि थाहा छैन। त्यस्तै गरी अर्को यो जुन थियो एमएफआई यहीँ नाचिराखेको थियो, आज तल झऱ्यो, 20 भन्दा पनि तल झऱ्यो, एकदमै ओभरसोल्डमा यो गइसकेको छ। डिएमआई एडिएक्सबाट हेर्दाखेरि डिएमआई माइनस फेरि तल झुक्ने, एडिएक्सको लाइन माथि जाने, डिएमआई प्लस पनि माथि जाने गरेको छ। अब यो डिएमआई माइनस तल, डिएमआई प्लस माथि र डिएमआई प्लससँगै जबसम्म एडिएक्सको लाइन माथि जान्न तबसम्म बजारले बुलिस ट्रेन्ड समात्न सम्भव रहँदैन भन्ने कुरा बुझ्नु होला। आज साताको अन्तिम दिन भएको हुनाले विकको चार्टबाट पनि हेरौँ के रहेछ अवस्था भनेर। विकको चार्टबाट आजको बजारलाई विश्लेषण गर्दाखेरि डिएमआई प्लस तल 20 बिलो, डिएमआई माइनस माथि र डिएमआई माइनससँगै एडिएक्सको लाइन माथि जाँदैछ। विकमा पनि बजार पुरा बेरिस ट्रेन्डबाट गुज्रेको अवस्था देखिन्छ। विकमा पनि इएमए 5 डेजमा ठोकिएर तलै झरिराखेको छ। अब विकमा पनि लोवर बेन्डतिरै आउन खोजेको कि जस्तो अवस्था यो बेन्डबाट देखिन्छ। बोलिन्जर बेन्ड पनि झुक्न सुरु गरेको छ, विकको बेन्ड पनि, विकमा पनि बोलिन्जर बेन्ड नेगेटिभ बनिएको छ। यो हप्ता सेलिङको भोल्युम छ बढी, 22 अरब 46 करोडको भोल्युम हप्ताभरिमा परेको छ। हेर्नुहोस् त दुःखद कुरा, एक दिनमा 22 अरबको भोल्युम पर्ने यो समयमा हप्तामा जम्मा 22 अरबको भोल्युम परेको छ। अनि सरकार भन्दैछ हामीले राजस्व कहाँबाट उठाएर सरकार सुन्छ। अब यस्तो छ बजारको हालत, भोल्युमको हालत यस्तो छ, कारोबार रकमको हालत यस्तो छ सिजनका महिनाहरूमा, अनि सरकारले कहाँबाट राजस्व उठाउने होला? अब आरएसआईको अवस्था यहाँ फेरि 40तिर आउन सुरु गरेको छ। विकबाट पनि आरएसआई एकदम बेरिस ट्रेन्डबाट जाँदैछ, बारहरू लम्बिँदै गइराखेका छन्। यो एमएसिडी 12 डेजको लाइन तलैतिर झरिराखेको छ, यो सिग्नल लाइन पनि तलै झरेको छ, विकमा पनि पुरै बेरिस ट्रेन्डबाट गुज्रेको छ एमएसिडी। यता स्टोकेस्टिक आरएसआईले फेरि बेरिस क्रसओभर गरेर तल झरेको छ। यता मनी फ्लो पनि 20तिर आउन सुरु गरेको छ विकको पनि। यस्तो अवस्था विकको विश्लेषणबाट नेप्सेको देखिन्छ भन्ने कुरा राखिसकेपछि कुरा सबका सुन्नु साथी हो, निर्णय आफै गर्नुहोस्। एआई चार्ट टेक्निकल चार्ट लिने हो भने हाम्रो स्टक गुरु कोड भनेर हालेर जानुहोस् र 10% छुट पाउनुहुन्छ। अहिले हामीले अबको दिनमा राम्रो बोनस दिन सक्ने कम्पनीहरूको बारेमा दिनदिनै बताउँदै आइराखेका छौँ। आज हामीले विकास बैङ्क अन्तर्गतको एउटा फन्डामेन्टलिस्ट कम्पनी गरिमा विकास बैङ्कको विश्लेषण गर्न खोज्दैछौँ। पेड अप क्यापिटल 6 अरब 2 करोडको छ यो कम्पनी। अहिले पब्लिक सेयर 2.95 हजार कित्ता चाहिँ 2 करोड 95 लाख कित्ता चाहिँ बजारमा किनबेच हुने कित्ता छ। यसको फोर्थ क्वार्टरको इपिएस एकदम आकर्षक छ, 28.04, एनुलाइज पनि 28.04 छ। यसले डिभिडेन्ड दिन चाह्यो, मन खोलेर दिन चाह्यो भने 20% भन्दा बढी डिभिडेन्ड दिन सक्ने क्यापेसिटी बनाएर बसेको छ र डेभलपमेन्ट ब्याङ्कमा सबभन्दा हाइएस्ट डिभिडेन्ड क्यापेसिटी भएको ब्याङ्क पनि यही पर्दछ। आरओई 1.55 छ, आरओई 16.94 छ, नेटवर्थ पनि एकदम बेस्ट छ 177.26, एनपिएल 4.76 छ, 5 बिलै छ तर एनपिएल हाई नै हो। पी रेसियोबाट एकदम अन्डर भ्यालुमा छ, 10देखि 15को बिच भने एकदमै राम्रो हो। पिबिबी रेसियोबाट पनि अन्डर भ्यालु छ। ग्रोथ रेट 31.17%ले यो क्वार्टरमा नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट 0.48 भनेको अन्डर भ्यालु छ। र गत वर्ष यसले कति डिभिडेन्ड दिएको थियो भन्नुहुन्छ भने गत वर्ष यसले 6 र 5 गरेर डिभिडेन्ड दिएको रहेछ। यसपालि चाहिँ 20% दिन सक्ने हैसियत बनाएर बसेको छ। आज कुन ब्रोकरले किने भन्दा 50ले 42.9% किन्दा 88ले 18.8 बेचेको रहेछ, 43ले किनेको रहेछ, 50बाट आक्रमक बाई भएको रहेछ भने बाई सेल भोल्युमबाट हेर्नुहुन्छ भने आज बाईको कित्ता 4590, सेलको कित्ता 15,100, 12,049 कित्ता चाहिँ म्याचिङ रहेछ। त्यसै गरी यसको चाहिँ एकुमुलेसन अथवा ब्लकबाट हेर्नुहुन्छ भने आज ब्लकमा सेल भएको रहेछ 6360 कित्ता। एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दा 50, 43, 34ले आज बाई गर्दै गर्दा 88, 65, 14, 44ले बेचेको रहेछ। एक हप्ताको हेर्नुहुन्छ भने एक हप्तामा यसले 74ले 77,000 भन्दा बढी कित्ता किनेको रहेछ। 50ले, 88ले, 43ले किन्दा 65, 66, 39ले चाहिँ बेचेका पनि रहेछन्, तर एकुमुलेसन कित्ता बढी छ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुलका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने यहाँ मन्थली प्रोडक्ट छ, क्वार्टरली प्रोडक्ट छ, हाफ इयरली छ, इयरली छ। तपाईँले जुनसुकै प्याकेज लिन सक्नुहुन्छ। अब इयरली प्याकेज लिँदा तपाईँहरूलाई फाइदा हुन्छ भनेर हामी भन्दै आइराखेका छौँ। अब डायमन्ड लिए पनि, यो प्लेटिनियम लिए पनि, प्लेटिनियम प्लस लिए पनि हाम्रो कोड अथवा जुनसुकै प्याकेज लिए पनि हाम्रो कोड हाल्नुभयो भने, जस्तै यो प्याकेजको लागि एउटा उदाहरण दिउँ, जस्तै हाम्रो कोड आरएजियु राजु GURU हानेर जानुभयो भने यो 79,997को प्याकेज 74,997मा पाउनुहुन्छ र यसमा तपाईँले हाम्रो कोड प्रयोग गर्दा 25% छुट पाउनुहुन्छ। प्यान नम्बर राखेर लिनुपर्ने व्यवस्था गरेको रहेछ। ई सेवा, आइपिएस, खल्ती, पनपेबाट पैसा पेमेन्ट गर्न सक्नुहुन्छ यदि इच्छुक हुनुहुन्छ भने। डेभलपमेन्ट ब्याङ्किङ सेक्टरले पनि एउटा सपोर्ट जोनमा आएर एउटा स्पिनिङ टाइप प्रकृतिको फर्मेसन गरेको रहेछ। यसभन्दा अगाडिकै लोतिर आउँदै गरेको रहेछ। 45 5429मा आएको रहेछ यसभन्दा अगाडि, अहिले चाहिँ 5466मा आएको छ। अब यो लेभलभन्दा तल गयो भने यसको यात्रा 5160देखि 5250को हुन्छ। माथि जाँदाखेरि विभिन्न यी एसएमए लाइनहरू रेसिस्टेन्ट बन्न सक्छन्। कुनै पनि कम्पनी बाई लिस्टमा छैन, सेल लिस्टमा परेका कम्पनी 9वटा छन् यो एआई चार्टबाट हेर्दाखेरि भन्ने कुरा राखिसकेपछि मेरो लगानीको AI chart, data analytics, news letter लगायतका प्रडक्ट सब्सक्राइब गर्ने हो भने राजु सर कोड हान्नु होला र 10% छुट पाउनुहुन्छ। यो उत्कृष्ट डिभिडेन्ड क्यापेसिटी भएको, करिब 20% डिभिडेन्ड क्यापेसिटी भएको गरिमा विकास ब्याङ्क लिमिटेडलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा अहिले एउटा स्ट्रङ रेसिस्टेन्ट जोनमा यसले सङ्घर्ष गर्दै गरेको अवस्था देखियो। 415देखि 420को लेभलमा यसको रेसिस्टेन्स रहेछ। अझ 61.8% भनेको 422.18 रहेछ। 421.80मा आज बन्द दिएको छ। यसले आउने सोमबार मजबुत यस्तै क्यान्डलसहित यसलाई ब्रेकआउट गर्यो भने 430देखि 440सम्मको यात्राले तय गर्न सक्छ। अब सपोर्ट यही भयो यसको लागि 415देखि 420, त्यहाँभन्दा तल गयो भने यहीँसम्म 390देखि 400सम्म जान सक्ने सम्भावना रहन्छ। टेक्निकलबाट यस्तो अवस्था देखिन्छ। भोल्युम आज सेलिङको छ तर कम छ सेलिङको। पिभोटबाट हेर्दा पिभोटको बेस लाइन एकदम मजबुत सपोर्टको रूपमा हुन्छ, 411तिर रहेछ। सपोर्ट ट्रेन्ड पनि त्यति अलि तलै रहेछ 409तिर, एमए 50 दिन पनि तलै रहेछ, बुलिस ट्रेन्डमै रहेछ कम्पनी भनेर बुझ्न सकियो। यो चुकुलको रेसिस्टेन्स 431, 445तिर र सपोर्ट चाहिँ 395तिर देखाउँदैछ। ट्रेन यस्तो प्रकारको बनाएको छ। हाइलोबाट हेर्नुहुन्छ भने यसले हायर हाई हायर लो बनाउन सकिराखेको अवस्था देखिँदैन। यस्तो अवस्था यो गरिमा विकास ब्याङ्क लिमिटेडको टेक्निकल देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको निप्सीलाई डेली चार्टबाट विकली चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था, डेभलपमेन्ट ब्याङ्किङ सेक्टर र यो सेक्टरको एउटा अब्बल डिभिडेन्ड क्यापेसिटी हाई भएको विकास ब्याङ्क, गरिमा विकास ब्याङ्क लिमिटेडको क्वार्टरली रिपोर्ट, त्यसको ब्रोकर एनालाइसिस र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो तपाईँहरू समक्ष हामीले प्रस्तुत गरेका थियौँ। भिडियो मन पर्यो भने धेरैभन्दा धेरै साथी लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। भिडियोबाट तपाईँलाई फाइदा पक्कै पनि भएको होला। फाइदा भएको छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामीलाई सब्सक्राइब गरेर अझ प्रोत्साहन गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, कुन फन्डामेन्टलिस्ट कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो कमेन्टमा लेख्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, टिकटक र इन्स्टाग्राममा जोडिएर सेयरका कुराकानी गर्न चाहनुहुन्छ, विभिन्न तपाईँहरूका अनुरोधलाई हामीले समेटेर विभिन्न भिडियो क्लिपहरू बनाएर यतातिर पोस्ट गर्ने गरेका छौँ। यहाँबाट पनि फाइदा लिन सक्नुहुन्छ भनेर हामीले भन्दै आइराखेका छौँ। जस्तै यतातिर हामीले विभिन्न क्लिपहरू बनाएर राख्ने गरेका छौँ। यस्ता क्लिपहरू यहाँबाट फाइदा लिनुहोला भन्ने कुरा राख्दै टिकटकमा पनि पोस्ट गर्ने गरेका छौँ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।